पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईंले साताको तीन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सःको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वप सः मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझैँ ख्वप सःको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता सन्ध्या ह्युङ्गजु लगायत ख्वप सः परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका वडा नम्बर 1 अन्तर्गत आर्थिक वर्ष 2082-83 मा भएका कार्य गतिविधि तथा आगामी योजनाबारे भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी वडा नम्बर 1 मा हाल निर्माणाधीन बहुउद्देश्यीय भवनबारे एक रिपोर्ट सुन्नेछौँ। साथै वडाले आगामी आर्थिक वर्षका लागि बनाएको योजनाप्रति वडावासीको सुझाव आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरपालिकाले आफ्ना सबै वडा मार्फत स्थानीय सरकारको अवधारणा अनुसार नागरिकलाई सहज, प्रभावकारी र गुणस्तरीय सेवा प्रदान गर्दै शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, सम्पदा संरक्षण, वातावरण संरक्षण, कृषि विकास, सामाजिक सुरक्षा तथा सांस्कृतिक प्रवर्धनका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसै क्रममा वडा नम्बर 1 ले आर्थिक वर्ष 2082-83 मा स्थानीय आवश्यकता र जनचाहनालाई केन्द्रमा राखी विभिन्न विकास निर्माण तथा सामाजिक कार्यक्रमहरू कार्यान्वयन गरेको छ। वडाभित्रका सडक, गल्ली, ढल तथा सार्वजनिक संरचनाहरूको निर्माण, मर्मत तथा स्तरोन्नति गरिनुका साथै सरसफाई तथा वातावरण संरक्षण अभियान सञ्चालन गरिएका छन्। ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण, पुनर्निर्माण तथा प्रवर्धनका कार्यलाई पनि यस वडाले विशेष प्राथमिकता दिएको छ। शिक्षा क्षेत्रमा सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार, विद्यार्थी प्रोत्साहन तथा शैक्षिक सामग्री सहयोगका कार्यक्रम सञ्चालन भएका छन् भने स्वास्थ्य क्षेत्रमा खोप अभियान, पोषण कार्यक्रम, स्वास्थ्य सचेतना तथा ज्येष्ठ नागरिक स्वास्थ्य सेवा सम्बन्धी विभिन्न गतिविधिहरू सम्पन्न गरिएका छन्। महिला, युवा तथा बालबालिकाको क्षमता विकास, सिपमूलक तालिम, सामाजिक सुरक्षा भत्ता वितरण, विपन्न तथा असहाय नागरिकलाई सहयोग, विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण सम्बन्धी विभिन्न कार्यक्रमहरू पनि यस वडा मार्फत सञ्चालन भएका छन्। आगामी आर्थिक वर्षमा वडा नम्बर 1 ले सडक तथा ढल पूर्वाधारको थप विस्तार र स्तरोन्नति, सम्पदा संरक्षण तथा पर्यटन प्रवर्धन, खानेपानी तथा सरसफाई सेवाको सुदृढीकरण, विद्यालय तथा स्वास्थ्य संस्थाको क्षमता अभिवृद्धि, महिला तथा युवाको उद्यमशीलता विकास, हरित तथा सफा वातावरण निर्माण, सूचना प्रविधि मैत्री सेवा प्रवाह तथा विपद प्रतिरोधी पूर्वाधार निर्माणलाई प्राथमिकताका साथ अघि बढाउने योजना बनाएको छ। वडा नम्बर 1 ले आर्थिक वर्ष 2082-83 मा भौतिक पूर्वाधार, सामाजिक विकास, सांस्कृतिक संरक्षण तथा सुशासनका क्षेत्रमा महत्वपूर्ण उपलब्धि हासिल गरेको छ भने आगामी दिनमा अझ व्यवस्थित, समृद्ध र नागरिक मैत्री वडा निर्माण गर्ने लक्ष्यसहित आफ्नो कार्ययोजना अगाडि बढाइरहेको छ। यसै सेरफेरमा रहेर भक्तपुर नगरपालिका वडा नम्बर 1 अन्तर्गत आर्थिक वर्ष 2082-83 मा भएका कार्य गतिविधि तथा आगामी योजनाबारे भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीसँगको अन्तरसंवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुशी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामी भक्तपुर नगरपालिका अन्तर्गत रहेका विभिन्न वडाहरूमध्ये भक्तपुर नगरपालिका वडा नम्बर 1 का बारेमा यो वार्षिक गतिविधि के कस्तो भइरहेको छ र यो आर्थिक वर्ष 2082-83 को यो लगभग अन्तमा आइपुग्दाखेरि श्रावणदेखि 2082 श्रावणदेखि हालसम्म भएका गतिविधिका विषयमा विशेष समीक्षा गर्नेछौँ र सँगसँगै आगामी योजनाका विषयमा पनि अहिले विभिन्न सुझावहरू सङ्कलन गर्ने वडागत रूपमा र नगरस्तरीय रूपमा यो कार्यहरू भइरहेको सन्दर्भ पनि आज हामी जोड्नेछौँ। र यो कुराकानी र सन्दर्भका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्यामकृष्ण खत्री। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
अहिले अब यो आर्थिक वर्षको लगभग अन्ततिर छौँ र नयाँ आर्थिक वर्षको तयारीको क्रममा जुट्नु भएको छ। के छ तयारी, अहिले कसरी जनताहरूसँग साक्षात्कार पनि गर्दै हुनुहुन्छ र टोल टोलमा विभिन्न समुदायहरूमाझ पनि तपाईँहरू गइरहनु भएको छ, कसरी अगाडि बढिरहेको छ यो राय सुझाव सङ्कलनको कार्यक्रम?
पक्कै पनि वडा नम्बर 1 वडा कार्यालयले वडावासीहरूको हितको लागि र विभिन्न योजना छनौटको क्रममा हामी वडा विभिन्न ठाउँ भेगीय हिसाबमा हामी गइरहेका छौँ र त्यो सुझावहरू सङ्कलन गरिरहेका छौँ भने वडामा रहेको विभिन्न समितिहरू छन्, टोल सुधार समितिहरू, त्यसबाट पनि हामी सुझाव सङ्कलन गर्ने काम गरिरहेका छौँ र त्यो हिसाबमा हामी वडा कार्यालयले आगामी वर्ष 2083-84 को लागि योजना छनौट कार्यलाई हामी अगाडि बढाइरहेका छौँ। पक्कै पनि जुन वडा कार्यालयमा हामीले जुन योजना छनौटको बैठकहरू राख्दाखेरि अथवा विभिन्न ठाउँमा वडाको भेगीय हिसाबमा जाँदाखेरि पक्कै पनि उहाँहरूले राम्रा राम्रा सुझावहरू दिनुभएको छ र त्यो अनुसार हामी छनौट गरेर नगरस्तरीय, वडा स्तरीय र अनि सडक बोर्डको योजनाहरू छनौट गरेर हामी पठाउनेछौँ।
अब विशेषतः आजको यो बसाइमा हामी अलिकति समीक्षा पनि गरौँ। 2082 श्रावणमा जुन किसिमको योजनाका साथ हामीले सुरु गऱ्यौँ यो वर्षको आर्थिक वर्ष र अहिले यो लगभग 83को जेठको लगभग पछिल्लो चरणमा आइसक्दाखेरि हामीले सोचेअनुसारको काम कतिको भयो र यहाँसम्म पुग्दाखेरि हामीले गरेका गतिविधि एकछिन सरसर्ती बताइदिनुहोस् न।
पक्कै पनि 2082 श्रावणदेखि हालसम्म विभिन्न वडाको विकास निर्माणहरू हामीले कार्य गऱ्यौँ। नगरस्तरीय, वडा स्तरीय, सडक बोर्ड, सम्पदा संरक्षण, शिक्षा, स्वास्थ्य, सरसफाई, खानेपानी लगायतका योजनाहरू हामी कुनै सम्पन्न भइसकेको छ, कुनै चालु अवस्थामा छ भने वडा स्तरीय हामीले 6वटा योजनाहरू सम्पन्न र चालु अवस्थामा छ। जस्तै गोर्पी इटापाको बाटोमा हामीले ढलान कार्य, सल्लाहकारी कुवा पुनर्निर्माण सम्पन्न गरिसकेका छौँ भने टेपुचोक गलीमा ढुङ्गा छपाई पनि सम्पन्न गरेका छौँ। नपलीदेखि हनुमन्ते खोलाबाट जोड्ने जुन बाटो हामीले स्तर उन्नति कार्य भइरहेको छ। नपलीमै नपली पार्टीको पश्चिम बाटो हुँदै हनुमन्ते पुग्ने बाटो पनि हामीले पुनर्निर्माण कार्य गर्दै आएको छौँ र चुन्देवीभित्र बाटो ब्लक छाप्ने कार्य हामीले सुरु गरेका छौँ भने नगरस्तरीय योजनाहरूमध्ये भाज्यापुखु दक्षिणपट्टि ढुङ्गा छपाई कार्य सम्पन्न गरिसकेका छौँ। ईशानेश्वर मन्दिर पुनर्निर्माण सम्पन्न भई असार 22 गते उद्घाटन गर्ने जुन समय तोकेका छौँ भने भारवाचोक स्थित टको किबामा बहुद्देश्य भवन निर्माण चालु छ। धालाखुसीदेखि इटापाको बाटो स्तर उन्नति कार्य चालु भइरहेको छ र सिद्धपोखरी पेटी निर्माण चालु भएको छ र बज्राचार्य चोक इनार परिषद कार्य सम्पन्न गरिसकेका छौँ भने सिर्जना नगर नपली क्षेत्रको बाटो स्तर उन्नति कार्य सम्पन्न गरिसकेका छौँ। नपुगु पर्यटक काउन्टर चालु बनाउने हामीले चालु राखेका छौँ भने भारवाचो उत्तरतर्फ गलीमा ढल र ढुङ्गा छपाई कार्य पनि हामीले सुरु गरेका छौँ। यसै गरी भाजु पोखरी उत्तरमा पोखरी प्रवेशद्वार सञ्चालन भइरहेको छ र एक वडामा विभिन्न स्थानमा सडकबट्टीको व्यवस्था हामीले गरेका छौँ भने भाजुपुखु परिषदमा सिसी क्यामेरा जडान गरिसकेका छौँ र नपुखु परिषदमा पनि हामीले सिसी क्यामेरा जडान गरिसकेका छौँ भनेदेखि नपुखु पर्खाल पुनर्निर्माण पनि सम्पन्न गरिसकेका छौँ। यसरी खानेपानी र हुलाक कार्यालय अफिसको अगाडि ढुङ्गा छाप्ने कार्य भइरहेको छ र यसरी नै चुन्देवी सियाख्वाटे टपाके जोड्ने पुल निर्माण कार्य अन्तिम चरणमा पुगेको छ भने चुनदेवी क्षेत्रमा 4 फिटको हिउँ पाइप व्यवस्थापन गरेका छौँ र तेखापुखुदेखि इटाछेमा सडक बोर्डको योजना हामीले सम्पन्न गरिसकेका छौँ। यसरी नै शिक्षा क्षेत्रमा भन्नुपर्दाखेरि ज्ञान विजय आधारभूत, सन्तति आधारभूत र उदय आधारभूतमा भौतिक संरचना को लागि नगरपालिकाले बजेट विनियोजन गरी भौतिक कार्य निर्माण कार्य भइरहेको छ। यसरी नै गणेश माध्यमिक विद्यालयलाई जुन भौतिक संरचना अथवा भवनको आवश्यकता भएको कारणले गर्दाखेरि हामीले वैशाखको 15 गते नै भर्ना अभियानलाई बन्द गर्नुपर्ने अवस्था आएको छ। यसमा नगरपालिकासँग हामी अनुरोध गरिरहेका छौँ र भवनको लागि हामीले नगरपालिका र विभिन्न सरकारी निकायमा हामीले अनुरोध गरेका छौँ भने वडामा सञ्चालित शिशु स्याहार केन्द्रको पनि स्तर उन्नति कार्य भइरहेको छ भने टपाके सियाख्वाटे डुग्रेको सङ्गम स्थलमा स्थानीयहरूको सहयोग र नगरपालिकाको भौतिक सहयोगमा पाटी पुनर्निर्माण कार्य सम्पन्न भइसकेको छ भने वातावरणीय हिसाबमा भाज्यापुखु, टपुखु, नपुखु र वडाको मुख्य बजारमा बिरुवा सहितको गमला व्यवस्थापन गरिसकेका छौँ भने यो नगरस्तरीय योजनाहरू हामीले यसरी विभिन्न स्थानमा जुन ठाउँमा हामीले काम गर्ने हो त्यो ठाउँको स्थानीय वडावासीहरूलाई नै उपभोक्ता समितिमा राखेर यसरी काम गर्दै अगाडि बढेका छौँ।
पक्कै पनि भक्तपुर नगरपालिका का विभिन्न वडाहरूमा भइरहेका यस्ता गतिविधिहरू आम रूपमा स्थानीय जनताकै अपनत्वमा पनि यी गतिविधिहरू अलि सहज रूपमा भयो भन्ने हामीलाई लाग्छ। र वडा नम्बर 1 मा तपाईँले एकदमै धेरै यो वर्षको गतिविधि सरसर्ती जानकारी गराइदिनु भयो। मलाई लाग्छ यो हिसाबले एउटा भौतिक पूर्वाधारको क्षेत्रको हिसाबले अझ धेरै कामहरू भएको देखिन्छ। हुन त वडा नम्बर 1 क्षेत्रको हिसाबले पनि अलिक व्यापक ठुलो वडा छ, त्यो हिसाबले पनि काम पनि धेरै गर्नुपर्ने, त्यो हिसाब अझै पनि यो आगामी आर्थिक वर्षका लागि पनि कामहरू बाँकी नै छन् होला। र अब तपाईँले बताए अनुरूप जुन काम भयो त्यो काम चाहिँ हामीले गएको वर्ष या श्रावणमा जुन योजना बनायौँ त्यो योजना अनुरूपकै काम हो कि बिचमा थपिए, के छ अवस्था?
बीचमा नगरपालिकामा हामीले जुन जनताको आवश्यकता र वडावासीको आवश्यकता अनुसार हामीले माग गऱ्यौँ, त्यो अनुसार नगरपालिकाले व्यवस्थापन गरेर यसरी हामीले कार्ययोजनाहरू सम्पन्न गर्दै आएका छौँ भने विशेष गरी अब अघि पनि कुरा आइसकेको छ, भक्तपुर नगरभित्र 10वटा वडाहरू छन्। ती 10वटा वडाहरूमध्ये सब ठुलो वडाको रूपमा वडा नम्बर 1 रहेको कारणले गर्दाखेरि यहाँ विकास निर्माण लगायत विभिन्न पूर्वाधारहरू निर्माण गर्नुपर्ने आवश्यकता छ। पुरानो बस्तीमा भन्दा नयाँ बस्तीमा यो निर्माण कार्यलाई हामीले जोड दिइरहेका छौँ। पुरानो बस्तीमा भएका संरचनाहरूलाई पुनर्निर्माण मात्र गर्ने, भएको नयाँ बस्तीमा नयाँ संरचना नै निर्माण गर्नुपर्ने भएकोले त्यो हिसाबमा योजनाहरू हामीले भक्तपुर नगरपालिकामा राख्दाखेरि जुन नगर कार्यपालिकाले योजनाहरू पास गरिदिएको छ त्यो अनुसार हामीले योजनाहरू सम्पन्न गर्दै आएका छौँ।
अब यसमा कतिपय योजनाहरू नगरपालिका, नगर क्षेत्र, नगरस्तरीय मात्र नभइकन प्रदेशकोबाट पनि हामीले बजेटको कुरा, तपाईँ सडक बोर्डको कुरा पनि जोड्नुभयो र यससँगै जोडिएको भक्तपुर नगरपालिकाकै एउटा उदाहरणीय र आशालाग्दो खेलकुद मैदानको रूपमा हामीले शहीद स्मृति खेल मैदानलाई पनि लिइरहेका छौँ र कार्यक्रमहरू पनि नियमित रूपमा भइरहेकै छ। यद्यपि यसलाई सुधार गर्नुपर्ने भनेर धेरै लामो समयदेखि हामीले कुरा गरिरहेका छौँ र तपाईँ खेलकुद पक्षमा पनि हुनुहुन्छ र वडा नम्बर 1 को सँग जोडिएर पनि रहेको हुनाले मैले अलिकति जोड्न चाहेँ। विशेषतः यो खेलकुद रङ्गशाला सरी मैदान, खेल मैदान छ, यसको लागि पनि बजेट पटक पटक आउने गरेको पनि हामीले सुन्नमा पायौँ प्रदेशबाट, तर हामीले उपयोग गर्न पाएनौँ भन्ने कुरा पनि भयो र उपयोग गर्न नपाउने, बजेट चाहिँ आउने र फिर्ता जाने हो कि, यो अवस्था अलिकति बताइदिनुहोस् न, यसमा के भइरहेको छ?
पक्कै पनि नगरपालिका, भक्तपुर नगरपालिकाले चाहे त्यो 1 वडामा होस्, चाहे 10 वडामा होस् अथवा कुनै पनि वडामा जुन नगरस्तरीय र राष्ट्रिय गौरवको जुन निर्माणहरू गरिरहेको छ त्यो सबै नगरपालिकाभित्रका सबै नगरवासीहरूले उपभोग गर्न पाउने हिसाबमा त्यो हिसाबमा कार्य सम्पन्न गर्दै आएको छ। र शहीद स्मृति खेल मैदान र मैसुरी खेल मैदानको सन्दर्भमा जुन रूपमा नगरपालिकाले बजेट विनियोजन गरिन्छन्, प्रदेशबाट पनि आएको छ, त्यो विभिन्न प्राविधिक कारणले गर्दाखेरि त्यो बनाउन सकिरहेका छैनौँ। र वडा नम्बर जुन शहीद स्मृति खेल मैदान छ, त्यो शहीद स्मृति खेल मैदान वडा नम्बर 2 मा पर्ने भएकोले स्थानीय वडा नम्बर 2 का हाम्रा वडा अध्यक्षज्यूले पनि धेरै पहल गर्नुभएको छ र खेलकुद समितिका साथीहरूले पनि त्यो पहल गर्दा गर्दै पनि त्यो प्राविधिक कारणले त्यो बनाउन सकिरहेका छैनौँ,
त्यसले गर्दाखेरि पनि हामीले बजेट राख्दा राख्दै पनि काम गर्न सकेनौँ भन्ने कुरा हो।
भन्न सकिरहेको।
अब यो प्राविधिक पक्षकोमा चाहिँ अब समस्या समाधान हुने सम्भावना कतिको छ? अझै पनि आशा त गरिरहेका छन् जनताहरूले, के छ सम्भावना?
अब यसमा विभिन्न खेलसँग सम्बन्धित जिल्ला सङ्घका साथीहरूले, नगर सङ्घका साथीहरूले र विभिन्न टिम क्लबहरूले त्यो अपेक्षा गरेको पक्कै पनि हो र त्यो अनुसार नगरपालिकामा नगर प्रमुखज्यूले पनि धेरै प्रयासहरू गर्नुभएको छ र त्यसमा चाहिँ जुन रूपमा अहिले त्यो शहीद स्मृति खेल मैदान र मैसोरी खेल मैदानलाई जुन खेल मैदानलाई स्तर उन्नति गर्नको लागि मेयर र उपमेयरज्यूले पनि धेरै प्रयास गरिरहेको छ र गर्दा गर्दै पनि जुन प्राविधिक समस्याले गर्दाखेरि त्यो अगाडि बढ्न नसकेको हो भन्ने म चाहन्छु म।
ओके, भनेपछि यसमा थप पहल अझ पनि आवश्यक छ भन्ने कुरा हो। अब भक्तपुर नगरपालिका वडा नम्बर 1 लाई अलिकति फरक ढङ्गले पनि हामीले लिइरहेका छौँ र पोखरीहरूको हिसाबले यहाँ प्रमुख पोखरीहरू छन् र त्यो पनि एउटा भक्तपुरको आकर्षणको केन्द्रको रूपमा पनि रह्यो। विशेष गरी भाजु पोखरी र सिद्ध पोखरी र नपुखु, यो तिनवटा पोखरी, अझ रानी पोखरी बाँकी नै छ। यो चारवटा पोखरीले वडा नम्बर 1 लाई एकदमै आकर्षक बनाएको छ। र एक दुईवटा कुरा मैले अब जोड्न चाहेँ, विशेष गरी भाजु पोखरीको कुरा हामीले पटक पटक जोडिरहेकै छौँ, यो राम्रो र आकर्षक पोखरीको रूपमा पनि छ, तर अलिकति सुरक्षित भएन भन्ने गुनासो आयो र केही घटना नभएसम्मका लागि यतिकै राख्ने हो कि अहिले हामीले केही सुरक्षाका उपाय अपनाउन खोज्दैछौँ?
त्यसमा हामीले जुन पोखरीमा सुरक्षाको लागि नगरपालिकाले धेरै प्रयासहरू गरिरहेको छ र वडा कार्यालयले पनि प्रयास गरिरहेका छौँ। स्थानीयहरूलाई प्राथमिकता राखेर पोखरीमा जुन सुरक्षाका लागि खटिने कर्मचारीहरू त्यहाँ पौडी खेल्न जानेको हुनुपर्यो र साथसाथै जुन घटना घटिहालेपछि त्यो सुरक्षा अथवा त्यो समाधान गर्न खोज्न सक्ने हामीले त्यो अनुसार म्यान पावर हामीले खोजिरहेका छौँ। हामीले पटक पटक हामीले र नगरपालिकाले त्यो आह्वान गरिराखेको छ। तैपनि हामीले अहिले 6-7 जनाको जुन निवेदन परेको छ त्यो निवेदन अनुसार हामीले तिनीहरूलाई आवश्यक तालिमहरू सञ्चालन गरेर अनि भाजु पोखरीमा लगायत चारैवटा पोखरीहरू छन्, ती पोखरीहरूमा व्यवस्थापन गर्ने भनेर हामीले लागिरहेका छौँ भने सिद्ध पोखरी अहिले पुनर्निर्माण भइरहेको कारणले गर्दाखेरि त्यहाँ भएको कर्मचारी र अनि त्यहाँको ढुङ्गालाई हामी भाजु पोखरीमा अहिले प्रयोग गरिराखेका छौँ। त्यो सिद्ध पोखरी पुनर्निर्माण सम्पन्न भएपछि हामी फेरि सिद्ध पोखरीमा नै त्यो व्यवस्थापन गर्नेछौँ र अनि भाजु पोखरीमा कर्मचारीको व्यवस्था राख्ने हामीले सोच राखेका छौँ।
ओके, पक्कै पनि। अब त्यससँगै सिद्ध पोखरी अहिले हुन त यो विषयमा हामीले गएको बसाइमा पनि केही कुराकानी गरिसकेका छौँ। सिद्ध पोखरीको जुन पेटी पुनर्निर्माण उपभोक्ता समिति मार्फत नै काम अगाडि बढिरहेको छ। यो अब यो घटना चाहिँ अचानक भएको हो कि पेटी पुनर्निर्माणको कुरा बिचमा अचानक आयो? योभन्दा अगाडि हामीले नियमित त्यसमा परीक्षण नगरेको हो कि यो के भएको, अहिले के छ अवस्था?
अब यसमा गत वर्ष पनि बजेट विनियोजन गरेको थियो र त्यो पेटी भट्किसकेपछि पानी चुहेर गइसकेपछि त्यसमा चाहिँ पानी चुहिने चाहिँ जुन जमिन लेभलबाट हामीले तल गइसकेपछि 3-4 फिट कालो माटो राखिसकेपछि पानी चुहिने समस्या समाधान भइसकेपछि अब जुन भट्किएका जुन पेटीहरू छन् त्यो मर्मत कार्य गर्नुपर्छ भनेर नगरपालिकाले बजेट विनियोजन गर्यो। तर त्यो जुन भट्काउँदाखेरि त्यो पानीको सतह माथि आइराखेको कारणले गर्दाखेरि त्यसमा काम गर्नलाई असजिलो हुने भएको कारणले गर्दाखेरि नगरपालिका र उपभोक्ता समितिले चाहिँ विशेष गरी उपभोक्ता समितिले यसरी यो पानीलाई ननिकालिकन नहुने भन्ने कुरा आइसकेपछि अब यो काम गर्नु परेपछि अब हामीले वडाभित्र रहेको चारवटा हाम्रो वडाको पहिचान रहेको चारवटा पोखरीमा पानीको सतह एकरूपता ल्याउनको लागि पनि हामीले यो समयमा गर्नुपर्छ भनेर भाजु पोखरीबाट सिद्ध पोखरीमा पानी राख्ने र सिद्ध पोखरीबाट नपुखु र रानी पोखरीमा सम्म व्यवस्थापनको लागि त्यो पाइप राखेर व्यवस्था गर्ने भनेर हामीले सोच राखेका छौँ। नपुखुमा हामीले त्यो व्यवस्थापन गरिसकेका छौँ भने रानी पोखरीको लागि छलफल भइरहेको छ, त्यो पनि पक्कै हुनेछ। र अहिले पेटी पुनर्निर्माण कार्य भएको कारणले गर्दाखेरि त्यो पेटी पुनर्निर्माण कार्य सम्पन्न भइसकेपछि हामी रानी पोखरीमा पनि पाइपको व्यवस्था गरेर यसरी एक पानीको सतह एकरूपता ल्याउने काम हामीले गरिरहेका छौँ भने, गर्ने प्रयास गरिरहेका छौँ भने अहिले पोखरी पुनर्निर्माणको क्रममा 47 देखि 52 जनाको जुन ज्यामी र दकर्मीले अहिले काम गरिराखेको खटिरहेको अवस्था छ भने विशेष गरी अहिले श्रमदानलाई पनि जोड्नुपर्छ भनेर उपभोक्ता समितिले श्रमदान गर्न आउनको लागि टिम, क्लब, डाफा, भजन लगायत महिला समूह, दिदीबहिनी समूह सम्पूर्णलाई श्रमदान गर्नको लागि आह्वान गरिएको छ।
अहिले खटिरहेको आह्वान पनि गरिसकेको छ।
त्यो अनुसार नेपाल क्रान्तिकारी दकर्मी सङ्घले श्रमदान गरिसकेको छ भने विश्व वातावरण दिवसको अवसर पारेर 22 गते भक्तपुर नगरपालिकाद्वारा गठित वातावरण समितिले अहिले त्यो सरसफाइ कार्यक्रम गरिसकेको छ। सरसफाइ कार्यक्रम गर्दाखेरि त्यहाँ भएको जुन इँटाका टुक्राहरू निकालिसकेपछि पोखरीको जुन संरचना अलि परिवर्तन आएको जस्तो महसुस गरेर अहिले जुन उपभोक्ता समितिले श्रमदानको आह्वान गरिराखेको छ र त्यो अनुसार अहिले राम्रैसँग काम भइरहेको हामीले देखिरहेका छौँ।
भनेपछि अब यो सिद्ध पोखरीको काम अब अहिले त पानी पर्ने सिजन सुरु हुन लाग्यो र यसमा समग्र रूपमा असारको समय पनि हो र पानी पर्नै पर्ने समय हो र अब यता काम पनि गर्नुपर्ने आवश्यकता छ। अब कति दिनमा यो काम सकिएला, के छ अहिलेसम्मको अवस्था ताजा?
अहिले हाम्रो पूर्व दक्षिण हुँदै उत्तरसम्म पुगिसकेका छौँ। उत्तरको पाटीमा आज खन्दैछ, जग खन्दैछ।
हजुर,
जब उत्तरतिरको पाटीको र डबु त्यो काम सिधिसकेपछि अब पानी भर्ने काम हामी सुरु गर्छौँ। अनि यता उत्तर र उत्तर हुँदै पश्चिमतिरसम्म जाने जुन पेटी भट्किएको छ, त्यो भट्किएको पेटी पानी भए तापनि त्यो बनाउनलाई त्यति असजिलो नहुने हामीले महसुस गरेर उपभोक्ता समिति र हामी स्थानीयहरू सबै बसेर छलफल गरेर त्यो अनुसार अब त्यो उत्तरको पाटीसम्म पुगिसकेपछि पेटी निर्माण पुनर्निर्माण भइसकेपछि हामी पानी भर्ने हामी प्रयास गर्ने पनि छौँ र त्यो अनुसार उपभोक्ता समिति खटिएर लागिराखेको छ र पक्कै पनि यो पानी परे पनि काम गर्न मिल्ने गरी उपभोक्ता समितिले त्यो अनुसार तयार गरिराखेको छ।
भनेपछि अब धेरै समय लाग्दैन भन्ने अनुमान हो, धेरै हदसम्म काम सकिसकेको छ।
सकिन्छ।
ओके। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामी कुराकानी गर्दैछौँ भक्तपुर नगरपालिका वडा नम्बर 1 ले यो चालूआर्थिक वर्षमा गरेका विभिन्न गतिविधिका विषयमा समीक्षा गर्दैछौँ र सँगसँगै आगामी योजनाका विषयमा पनि हामी कुराकानी जोड्ने नै छौँ। र आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्यामकृष्ण खत्री र उहाँ खेलकुदसँग पनि आबद्ध हुनुहुन्छ र भक्तपुर नगरपालिका खेलकुद समितिको संयोजकको रूपमा पनि काम गर्दै हुनुहुन्छ। र आजको बसाइमा केही खेलकुदका गतिविधि पनि मैले जोड्ने प्रयास गर्छु। हुन त भक्तपुर नगरपालिकाले हरेक वर्ष विभिन्न खेलकुद गतिविधिहरू पनि अगाडि बढाइरहेको छ र विशेष त विद्यालय स्तरीय खेलकुद र सँगसँगै अन्तर्नगर खेलकुद प्रतियोगिताहरू पनि गरिरहेको छ। र यो वर्ष अलिकति हामी चुनावले गर्दाखेरि यो वर्ष अहिलेसम्म भएको अवस्था छैन र यसमा थप कुरा पनि आउला। के छ यसमा थप कुरा?
पक्कै पनि हामीले अरू जुन नीति तथा कार्यक्रममा आएको र नगरपालिका खेलकुद समितिको युवा तथा खेलकुद समितिको योजना अनुसार सबै काम हामीले सम्पन्न गरिसकेका छौँ अथवा खेलकुद प्रतियोगिता, प्रशिक्षण लगायत विभिन्न खेलकुद गतिविधिहरू हामीले सम्पन्न गरिसकेका छौँ भनेदेखि पक्कै पनि अन्तर्नगर हामीले त्यो सञ्चालन गर्न सकिरहेका छैनौँ। जुन चुनावको कारणले गर्दाखेरि विविध देशमा भइरहेको विभिन्न घटनाक्रमले गर्दाखेरि त्यो गर्न सकिरहेका छैनौँ। र अब यो अन्तर्नगर यस वर्ष हामीले गर्न नसकेपछि अब नगरपालिकाद्वारा गठित युवा तथा खेलकुद समितिले दसैँवटा वडामा वडा कार्यालय अन्तर्गतको खेलकुद समितिहरू गठन गरेको छ र त्यो खेलकुद समितिले कुनै न कुनै एउटा खेल सञ्चालन गर्नुपर्छ भन्ने जुन निर्देशन अनुसार वडा वडाले खेलकुद गतिविधिहरू गर्दैछन्। वडा नम्बर 1 ले स्लो साइकलिङ र उद्घोषण तालिम र बाँसुरी बाजा प्रशिक्षण भइराखेको छ भने वडा नम्बर 2 ले दौड प्रतियोगिता सम्पन्न गरेको छ। वडा नम्बर 3 र अन्य वडाहरूले गर्ने क्रममा छ भने वडा नम्बर 7 ले फुटसल प्रतियोगिता गरेर गरिसकेको छ र सम्पन्न पनि भइसकेको छ र वडा नम्बर 8ले पनि अहिले गर्ने प्रक्रियामा अगाडि बढिरहेको छ भन्ने कुरा हामीलाई सूचना आएको छ। र यसरी जुन स्थानीय नगरवासीहरूलाई पनि खेलकुदमा आबद्ध गराएर जुन खेल मार्फत स्वस्थ शारीरिक रूपमा तन्दुरुस्त राख्ने हामीले प्रयास गर्दैछौँ र पक्कै पनि अन्तर्नगर नभए पनि अन्य गतिविधिहरू हामी गर्दै जाने योजनाबद्ध रूपमा गर्दै जाने हाम्रो लक्ष्य छ।
ओके, अब तपाईँसँग कुराकानीमा मैले योभन्दा अगाडिका विषयमा पनि जोडिहालेँ। विशेष गरी भक्तपुर नगरपालिकाले अलिकति फरक किसिमको एउटा प्रयास पनि सुरु गरेको थियो। खुल्ला व्यायामशालाको रूपमा लगभग प्रत्येक वडाका धेरैवटा ठाउँहरूमा चोक चोकमा पनि यो व्यायामशालाको अभ्यास पनि सुरु गरेको थियो। सुरुमा एकदमै एउटा क्रेज नै भयो र धेरै जनताहरूले उपयोग पनि गरे र अहिले पनि त्यसमा उपयोग राम्रै छ। यद्यपि पुनर्निर्माण त्यसमा मर्मत गर्नुपर्ने कुरा धेरैले गुनासो रूपमा उठाउनुभयो र यो भाजु पोखरीकै विषयमा पनि मलाई एकजनाले कमेन्ट्स पनि गर्नुभयो, त्यहाँ सामानहरू बिग्रिएको छ, मर्मत गर्नुपर्ने अवस्था छ भन्ने कुरा पनि आयो। अन्य ठाउँको विषय पनि जोडेँ र अब यो आर्थिक वर्षमा यो सम्भव छ कि छैन?
अब यो जुन भक्तपुर नगरपालिकाले नगरभित्र 23 ठाउँमा शारीरिक व्यायाम सामग्रीहरू व्यवस्थापन गरेको छ। अन्य व्यवस्थापन गर्नको लागि नगरपालिकाले नयाँ जुन व्यायाम सामग्री व्यवस्था गर्दै जाने उद्देश्य राखी वडा नम्बर 7 मा अहिले एउटा व्यायाम सामग्री व्यवस्थापन गर्नको लागि अदर भइसकेको छ र त्यो पक्कै पनि अब यो एक हप्ताभित्र हामीले व्यवस्थापन गर्नेछौँ र यो भएको जुन जति पनि व्यवस्थापन गरिएको सामग्रीहरू हामीले समय समयमा मर्मत सम्भार गर्दै आएका छौँ भने जीर्ण नै भएको ठाउँमा चाहिँ त्यो अर्को नयाँ व्यवस्थापन नगरिकन नहुने भएको कारणले गर्दा त्यो पनि हामीले प्रक्रियालाई अगाडि बढाएका छौँ। पक्कै पनि यो व्यायाम सामग्री अहिले जुन यो बिस्तारै यो नगरवासी मात्र नभइकन नगरभन्दा बाहिर जिल्लाका धेरै जनाले पनि यो प्रयोगमा ल्याएको छ र यो खेलका सामग्री प्रयोग गर्दै आएको छ र नगरवासीहरूको लागि नाम मात्र नभइकन अन्य नगरपालिका र अन्य जिल्लाका जुन यहाँ हाम्रो विभिन्न आफ्नो कार्य कामले गर्दाखेरि यहाँ आउने र नगरभित्र स्थापना गरिएका र भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेजहरूमा अध्ययनरत विद्यार्थीहरू लगायत विभिन्न ठाउँबाट आएकाहरूलाई पनि हामीले त्यो व्यवस्थापन गर्दै प्रयोगमा ल्याएका छौँ भने त्यो हिसाबमा जुन खेलकुद सामग्री अथवा व्यायाम सामग्री समय समयमा बिग्रिएको छ, त्यो बिग्रिएको समयभित्र हामीलाई जानकारी आएपछि हामीले त्यो मर्मत सम्भार गर्दै आएका छौँ र आगामी दिनमा पनि गर्नेछौँ र नयाँ व्यवस्थापनको लागि हामीले पहल गरिरहेका छौँ।
अब नि यसमा अब यो सँगै जोड्दै गर्दाखेरि प्रत्येक ठाउँमा मर्मतका कुरा त छँदैछन् र हुन त तपाईँले भन्नुभएको छ वडागत रूपमा हाम्रो जुन खेलकुद समिति छ उहाँहरूकै जिम्मेवारीमा पनि राखिएको छ भन्ने कुरा आयो र खेलकुद समितिले अब त्यो नगरपालिकासम्म या खेलकुद तपाईँको जुन नगरपालिका स्तरको तपाईँकै संयोजकत्वमा बनेको खेलकुद समितिसम्म तपाईँलाई खबर पुग्छ कि पुग्दैन भन्ने कुरा एउटा जानकारी भयो, त्यो महत्त्वपूर्ण पाटो भयो। अनि अर्को मैले यसमा जोड्न खोजेको अर्को पाटो चाहिँ प्रत्येक स्थानमा जहाँनिर हामीले यो व्यायामशाला राख्यौँ त्यहाँ एउटा इन्स्ट्रक्टरको रूपमा एकजना त्यसको प्रयोग कसरी गर्ने र त्यो के के गर्दाखेरि त्यसलाई जतन गर्न सकिन्छ भन्ने एउटा इन्स्ट्रक्टर चाहिन्छ कि भन्ने कुरा पनि आएको हो नि, होइन र?
पक्कै पनि हो। अब हामीले त्यो सम्बन्धित जुन सामग्री ल्याउने हाम्रो व्यवसाय साथी हुनुहुन्छ उहाँलाई हामीले अनुरोध गरेका छौँ। उहाँले जुन व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि हामीले ठाउँ ठाउँमा जुन व्यवस्था 23 ठाउँमा व्यवस्थापन गरिएको छ त्यो ठाउँमा हामीले राख्न नसकेकै हो र त्यसमा चाहिँ हामी आगामी दिनहरूमा व्यवस्थापन गरेर त्यो अनुसार हामीले त्यो जुन प्रयोग गर्ने तरिका र अनि खेल सामग्रीहरू मर्मत सम्भार गर्ने नै छौँ।
अब महत्त्वपूर्ण कुरा अहिले पछिल्लो समयमा वडा चाहिँ धेरैजसो जनताहरूको लागि एउटा नजिकको सरकार जस्तै नै छ। प्रायः जस्तो कामहरू वडागत तहमै सम्पन्न भइरहेका छन् र नगरपालिकासम्म पनि जानु नपर्ने स्थिति पनि धेरै छ र नियमित आवश्यकताका अब सिफारिसदेखि लिएर कर तिर्नेदेखि लिएर सबै वडागत तहमै हुन्छ। त्यसले गर्दाखेरि अलिकति भिड भइरहेको कुरामा दुईमत छँदै छैन र 2074 सालको एउटा जुन किसिमको स्थानीय सरकारलाई जुन बढी महत्त्व दिएको नियम आयो त्यस पछाडि यो व्यवस्था अझ बढी भयो र सम्भवतः अहिलेको परिवेशसम्म आइपुग्दाखेरि पनि हाम्रा सेवाहरू पुरानै तरिकाले हामीले चलाइरहेका छौँ कि भन्ने पनि प्रश्न धेरै उठाए।
भनेको अहिले प्रविधि युक्त जमानामा प्रविधि मैत्री यस्ता किसिमका सेवाहरू दिन सकिएन कि भन्ने एउटा गुनासो। अहिले अब वडा नम्बर 1 या समग्र रूपमा भक्तपुर नगरपालिकाले यो अभ्यास चाहिँ कसरी गर्न सक्छ?
यो अनलाइनको सेवा सुरु हामीले गरिसकेका छौँ कुनै कुनैमा, र वडाको सूचना प्रवाह पनि हामीले डिजिटल बोर्ड मार्फत हामीले दिइरहेका छौँ। जन्म दर्ता, विवाह दर्ता र अन्य सेवाहरू घरैमा फर्म भरेर कोड नम्बर मात्र ल्याए पुग्ने गरी पनि हामीले त्यो व्यवस्था हामीले गरिसकेका छौँ। र विभिन्न जुन सेवा प्रवाहको सेवाग्राहीलाई सहजीकरणको लागि वडा कार्यालयले जुन निवेदन लगायत अन्य वडा कार्यालयमा दिइने निवेदनहरू हामीले आफैले अथवा वडा कार्यालयले नै तयार पारेर आउने बित्तिकै मलाई चाहिँ यस्तो 4 किला चाहियो अथवा कुनै नाता प्रमाणित चाहियो भनेर आइसकेपछि ल यो भर्नु भनेर तुरन्तै हामीले आएको जुन सेवाग्राही वडा कार्यालयमा आउनुहुन्छ त्यो उहाँहरूलाई चाहिँ 10-15 मिनटभित्र हामीले सेवा दिने उद्देश्य अनुसार त्यो अनुसार हामीले काम गर्दैछौँ। र त्यो अनुसार हरेक गतिविधिहरूमा यसरी हामीले सेवाग्राहीलाई सहज रूपमा सेवा दिनुपर्छ भन्ने मान्यता बोकेर हामीले यस्ता गतिविधिहरू गर्दै आएका छौँ।
ओके, भनेपछि अझ यसमा थप प्रविधिका कुरा र अलिकति एप्ससँगको उपयोग गर्न सकिन्छ कि भन्ने कुरामा पनि मलाई लाग्छ ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अब अन्त्यमा लगभग यो कुराकानीको मैले अन्तिमतिर जोड्न चाहेँ। विशेष गरी तालिमको सन्दर्भ धेरै पटक हामीले जोड्यौँ र भक्तपुर नगरपालिका सँगसँगै वडा कार्यालय मार्फत पनि थुप्रै तालिमहरू भए भन्ने कुरामा कुनै दुईमत छैन। यद्यपि यति तालिम भइसक्दाखेरि पनि अझै पनि धेरैजसो जनताहरूले, युवाहरूले चाहिँ उनीहरूले खोजेको तालिम पाएन भन्ने एउटा गुनासो छ र त्यो सँगै भएको तालिमको उपयोग गरिएन कि भन्ने पनि शङ्का गरिएको छ र हामीसँग त्यसको रेकर्ड, त्यसको डाटा के छ?
अब यसमा भक्तपुर नगरपालिकाले वडा कार्यालयले जुन आधारभूत तालिमहरू पनि वडा कार्यालयले सञ्चालन गर्दै आएको छ। युवा र विद्यार्थीहरूलाई आत्मनिर्भर बनाउने प्रयास हामीले गरिरहेका छौँ। वडा वडामा नै वडा कार्यालय मार्फत वडामा रहेका युवा र विद्यार्थीहरूलाई सकारात्मक सोच बनाउनको लागि भाषा ज्ञान सिप सिकाई आफ्नो जीवनमा आउने समस्या समाधान गर्न सक्ने गरी वडावासी र नगरवासी युवा विद्यार्थीहरूको लागि कुनै न कुनै एक सिप सिकाई आफ्नो जीवनमा आइपर्ने समस्या चुनौती समाधान गर्न सक्ने बनाउनको लागि हामी प्रयास गर्दैछौँ। पक्कै पनि वडा कार्यालयले गर्दै आएका हरेक गतिविधिहरू छन्, ती गतिविधिहरू बारे हामी वडावासीहरूलाई सूचना प्रवाह गर्छौँ र त्यो अनुसार हामी अगाडि बढ्दैछौँ। र त्यो हिसाबमा वडा कार्यालयले गरेका हरेक गतिविधिहरूमा सहयोग र साथ र सहयोग पनि दिइराखेको छ। र आगामी दिनहरूमा पनि हामी वडावासीहरूको सुझाव अनुसार जुन अहिले हाम्रो 83-84 को लागि जुन योजना छनौटको बारेमा हामी बैठक राखेका, त्यसमा पनि धेरै कुराहरू नयाँ नयाँ कुराहरू आएको छ। जस्तै सञ्चार प्रविधि लगायत विभिन्न सुझावहरू आएको छ। ती सुझावहरूलाई हामी कार्यान्वयन गरेर अगाडि बढ्ने प्रयास गर्नेछौँ।
भनेपछि हामीले अब तालिम पश्चात जो तालिम लिइसकेका युवा विद्यार्थी या भनौँ वडाका जनताहरू छन्, उहाँहरूसँगको समन्वय चाहिँ कतिको हुन्छ, भइरहेको छ?
अब यसमा जुन हामीले वडा कार्यालयले तालिम दिएका जुन व्यक्तिहरू हुनुहुन्छ अथवा विद्यार्थीहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले समेट्ने प्रयास गर्दैछौँ र उहाँहरूले पनि हामीलाई वडा कार्यालयले आवश्यक सहयोग दिन्छु भनेर हामीसँग समन्वय सम्पर्कमा रहिरहेको छ। र ती युवा र विद्यार्थी लगायत तालिम प्राप्त जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूसँग हामी उहाँहरूसँग भएको सिप पनि हामी उहाँहरूबाट सिक्छौँ र वडा कार्यालयले गर्न सक्ने सेवा पनि हामी दिन्छौँ।
ओके, श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा भक्तपुर नगरपालिका वडा नम्बर 1ले 2082-83 को आर्थिक वर्षसम्म यो अन्तिम समय आइपुग्दाखेरि गरेका विभिन्न गतिविधि, विकास निर्माण र सँगसँगै जनतासँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न विषयसँग सम्बन्धित भएर हामीले कुराकानी गऱ्यौँ र लगभग कुराकानीको अन्तमा आइसक्यौँ। कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरू र जनताहरूमा, विशेष गरी भक्तपुर नगरपालिका वडा नम्बर 1 का जनताहरूमा वडाध्यक्षको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
वडा कार्यालयले अहिले 83-84 को लागि सूचना अथवा जुन योजना छनौटको कार्यक्रम गरिराखेका छौँ। वडा कार्यालयमा आई अथवा सूचना जुन यो कार्यक्रम राखेको ठाउँमा आउन सक्नु भएन भनेदेखि विभिन्न सञ्चार माध्यमबाट पनि हामीलाई सूचना दिन सक्नुहुनेछ।
र यो जुन वडा कार्यालयको विकास निर्माणको कार्य र विभिन्न विषयवस्तुमा विस्तृत रूपमा यो विवरणहरू राख्न पाएकोमा धेरै खुसी छौँ र ख्वप सः परिवारलाई धन्यवाद दिन चाहन्छौँ।
हस्, व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजका लागि जुन समय र संवादको समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या युङ्गजु। भक्तपुर नगरपालिका वडा नम्बर 1 मा निर्माणाधीन बहुउद्देश्य भवन स्थानीय समुदायको सामाजिक, सांस्कृतिक तथा प्रशासनिक आवश्यकतालाई सम्बोधन गर्ने उद्देश्यले निर्माण भइरहेको महत्वपूर्ण पूर्वाधार आयोजना हो। यस भवन निर्माण सम्पन्न भएपछि विभिन्न सामुदायिक सभा, तालिम, गोष्ठी, सांस्कृतिक कार्यक्रम, युवा तथा महिला समूहका गतिविधि, विपद व्यवस्थापन सम्बन्धी कार्यक्रम तथा सार्वजनिक सेवाहरू सञ्चालन गर्न सहज वातावरण सिर्जना हुनेछ। आधुनिक सुविधा सहित निर्माण भइरहेको यस भवनले वडावासीलाई एकीकृत रूपमा सेवा प्रदान गर्नुका साथै सामाजिक सद्भाव, सामुदायिक सहभागिता र स्थानीय विकासलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। साथै भवनले सार्वजनिक कार्यक्रम सञ्चालनका लागि आवश्यक भौतिक पूर्वाधार उपलब्ध गराई वडा नम्बर 1 को समग्र सामाजिक तथा संस्थागत विकासमा महत्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ। यसै सन्दर्भमा भक्तपुर नगरपालिका वडा नम्बर 1 मा हाल निर्माणाधीन बहुउद्देश्यीय भवनबारे विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीस्वालले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित दुधपातीमा भक्तपुर नगरपालिकाले बहुउद्देश्यीय भवन बनाउन सुरु गरेको छ। विगत केही दशकदेखि बहुउद्देश्यीय भवन निर्माणका लागि भक्तपुर नगरपालिकाले प्रयास गर्दै आइरहेको थियो। खरिद ऐन र नियमावली अनुसार ठूलो रकमको सार्वजनिक निर्माण कार्य गर्दा प्रतिस्पर्धात्मक ठेक्का प्रणाली अपनाउनु पर्ने हुन्छ। त्यसै अनुसार नगरपालिकाले यसलाई ठेक्का प्रणालीमा लगेको हो। यसै प्रक्रिया अन्तर्गत कोटेश्वरमा अवस्थित भट्टराई मातृभूमि जेबी नामको निर्माण कम्पनीसँग 1,62,23,962 रुपियाँमा निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरिएको भक्तपुर नगरपालिका योजना तथा प्राविधिक शाखाका इन्जिनियर राजन सुवालले बताउनु भएको छ।
यो त अहिले ठेक्का प्रणालीमा गइरहेको छ। अब 3 करोड अनुमानित लागत अनुमान भएपछि यसलाई चाहिँ ठेक्का प्रणालीबाट खरिद प्रक्रुमेन्ट अनुसार चाहिँ ठेक्का प्रणालीमा जानुपर्ने भएकोले ऐन अनुसार नै हामी ठेक्का प्रणालीमा गएका छौँ। चाहिँ हाम्रो निर्माण कम्पनीको नाम चाहिँ भट्टराई मातृभूमि जेबी हो। कोटेश्वर अवस्थित कम्पनी हो, जुनसँग चाहिँ हामीले मिति 2082 10 महिना 23 गते सम्पूर्ण कार्य सम्पन्न गर्नको निम्ति कबल रकम चाहिँ 1,62,23,962 रुपियाँमा चाहिँ सम्झौता गरेका छौँ। सुरु त सम्झौता पश्चात नै सुरु भएको हो, तर काममा अलिकति ढिलाइ भएको कारणले चाहिँ हाम्रो फागुन महिनादेखि चाहिँ काम सुरु भएको छ।
कुल लागत मध्ये सङ्घीय सरकारद्वारा विनियोजित सशर्त बजेटबाट 25 लाख रुपियाँ बेहोरिने र बाँकी नपुग रकम भक्तपुर नगरपालिकाले आफ्नै आन्तरिक स्रोतबाट बहुउद्देश्य भवन निर्माण गर्न लागेको समेत भनिएको छ।
बजेटको मुख्य स्रोत चाहिँ सङ्घीय सरकारद्वारा विनियोजित सशर्त अनुदान बजेट शीर्षकबाट रु 25 लाख बेहोर्ने छ र बाँकी नपुग रकम चाहिँ यस नगरपालिकाको आन्तरिक स्रोतबाट बेहोर्नेछ। लागत अनुमानको विषयमा चाहिँ अब हामीले भवन निर्माण कार्यको स्वीकृत डिजाइन र राष्ट्रिय भवन संहिता तथा प्राविधिक स्पेसिफिकेसन अनुसार सबै हामीले लागत अनुमान तयार गरेका छौँ।
निकट भविष्यमा भवन सम्पन्न भएपछि भक्तपुर अस्पताल, क्यान्सर अस्पताल र मानव अङ्ग प्रत्यारोपण केन्द्रमा उपचारका लागि आउने बिरामीहरूका लागि सहुलियत दरमा वासस्थानको व्यवस्था गर्ने र विशेष गरी आर्थिक रूपमा विपन्न बिरामीका परिवारहरूलाई लक्षित गरी निजी गेस्ट हाउसहरूको महँगो शुल्कबाट राहत दिलाउन नगरपालिकाले उचित मूल्यमा रात्रिकालीन बासको प्रबन्ध गर्न सो भवन निर्माण गरिएको समेत भनिएको छ।
प्लिन्थ एरिया चाहिँ 481.52 वर्ग मिटरको छ र यो 4.5 तलाको हुन्छ। यो भवन चाहिँ खास गरी हाम्रो बहुद्देश्य भवनकै स्पेसिफिकेसनमा बनाएका छौँ र यस भवनको मुख्य प्रायोजना चाहिँ नजिकै रहेका भक्तपुर अस्पताल, क्यान्सर अस्पताल र मानव अङ्ग प्रत्यारोपणमा आउनुभएका बिरामीहरूको बिरामी कुरुवाको लागि सहुलियत दरमा कुरुवा कोठाको व्यवस्थापन गर्नेछौँ र उहाँहरूको लागि उचित शौचालय, भोजनालय र छेउको बस पार्कको निम्ति टिकट काउन्टरको पनि सुविधा छ र त्यहाँ बस कुरुवाहरूको निम्ति पनि सुविधा छ। सुविधाहरू त अब आर्थिक रूपमा विपन्न बिरामीका परिवारको लागि सहुलियत दरमै कुरुवा कोठाहरू अब वरिपरि गेस्ट हाउसहरूले महँगो दरमा तपाईँको चार्जेसहरू लगाइरहेको छ र त्यसमा चाहिँ पालिकाद्वारा चाहिँ अब सहुलियत दरमा उचित मूल्य निर्धारण गरेर उहाँहरूको लागि रात्रिकालीन वासस्थानदेखि लिएर भोजनालय र उहाँहरूको अब नुहाउने ठाउँको पनि व्यवस्था, सबै व्यवस्था नै छ।
बहुद्देश्य भवन परम्परागत शैलीमा नै बन्न लागेको बताइएको छ। भवन अपाङ्ग मैत्री, बाल मैत्री र ज्येष्ठ नागरिक मैत्री हुने भनिएको छ। यसमा व्हिलचेयर गुड्ने ऱ्याम्प र माथिल्लो तलामा जानका लागि लिफ्टको व्यवस्था र ज्येष्ठ नागरिकहरूका लागि विश्राम गर्न भवन बाहिर सानो परम्परागत शैलीको पार्टी निर्माण गरिने डिजाइन तयार भएको इन्जिनियर राजन सुवाल बताउँछन्।
भवन त पूर्ण रूपमा अपाङ्ग मैत्री, बाल मैत्री र ज्येष्ठ नागरिक मैत्री नै छ। भवन छिर्नलाई अपाङ्गहरूको लागि हामीले ऱ्याम्पको बन्दोबस्त गरेका छौँ। ऱ्याम्पबाट व्हिलचेयरहरू जान मिल्छ र माथि उतार चढाव गर्नको निम्ति लिफ्टको पनि व्यवस्था छ। ज्येष्ठ नागरिकहरू अथवा अपाङ्ग व्यक्तिहरू त्यही लिफ्टबाट ओहोरदोहोर गर्न सकिन्छ र बाहिर हामीले एउटा सानो पार्टी जस्तो पनि बनाएका छौँ। सो पार्टीमा चाहिँ ज्येष्ठ नागरिकहरू आराम गर्न र बस्न सक्छन्। परम्परागत शैलीमै बन्ने गर्छ। अब हाम्रो श्रद्धेय अध्यक्ष श्री नारायणमान बिजुक्छेले जुन परिकल्पना गर्नुभएको 100 वर्षपछिको भक्तपुर अनुसारले नै यसको बाहिरी सबै संरचनाहरू इँटा नै देखिन्छ, ढलानहरू कुनै देखिँदैन र माथि छाना पनि स्लोपमै छ। त्यही अनुरूप त्यसमा चाहिँ अब हाम्रो टाइलहरू पनि पुरानै परम्परागत टाइलहरू नै लाग्छ, परम्परागत शैलीमै बन्ने छ यो।
हालसम्म के कस्ता कामहरू सम्पन्न भइसकेका छन् त? भवनको कार्य प्रगतिबारे थप जानकारी दिँदै इन्जिनियर सुवाल।
अहिलेसम्म यो हाम्रो यो सुरुको फर्स्ट फेज हो। यो लागत अनुसारले चाहिँ हाम्रो पहिलो तलाको स्ल्याबसम्म हो र यसमा चाहिँ अहिले जग खन्ने कार्य, त्यसपछिको सोलिङ कार्य, पिसिसी कार्य र जगको ढलानको कार्य सबै सम्पन्न भइसकेको छ। पिलरको ढलान पनि सकिएर अहिले मुनिको जगको इँटाको गारो लाउने काम भइरहेको छ। सम्झौता अनुसारले त हाम्रो असारसम्म सम्पन्न गर्ने हाम्रो लक्ष्य हो र त्यही अनुरूप निरन्तर रूपमा काम पनि भइरहेको छ र हाम्रो लक्ष्य अनुरूप नै यो समयमै सकाउने हाम्रो अठोट छ।
नगरपालिकाले भवनको गुणस्तर र समय सीमालाई ध्यानमा राख्दै नियमित अनुगमन गरिरहेको छ। नगरपालिकाको योजना तथा कार्यक्रम अनुगमन समितिद्वारा निर्माण कार्यको निरन्तर अनुगमन भइरहेको समेत जानकारी दिएको छ। भवनको संरचना ठूलो भएको हुनाले यसका लागि पर्याप्त बजेटको अभाव हुनु र इन्धनको मूल्य बढेका कारण निर्माण सामग्रीहरूको मूल्यमा पहिलेको तुलनामा 20 देखि 30% सम्म वृद्धि भएका कारण लागत व्यवस्थापनमा दबाव सिर्जना भएको समेत भनिएको छ।
अब अनुगमनको हकमा चाहिँ नपाको योजना तथा कार्यक्रम अनुगमन समितिद्वारा निरन्तर रूपमा भइरहेको छ, जसको संयोजक नगरपालिकाका उपप्रमुख श्री रजनी जोशीज्यूको संयोजकतामा हप्ताको एकचोटि अथवा मासिक रूपमा निरन्तर रूपमा भइरहेको छ र प्राविधिकहरूले त फिल्ड निरीक्षण त दैनिक रूपमै गरिरहेको छ। हालको स्थितिमा त अब समस्या तथा चुनौतीको कुरा गर्नुपर्दाखेरि अब सुरुमा त भवन अलि ठुलो भएकोले उसको लागि बजेटको अभाव त त्यति नै भइहाल्यो र अहिले हाम्रो इन्धनको मूल्य वृद्धिको कारणले निर्माण सामग्रीहरूको पनि एकदमै मूल्य वृद्धि भइरहेको छ। जुन रेटमा पहिलाको भन्दा 20-30% रेटै बढिसकेको छ र सो ठाउँमा अब बस पार्क एरिया अलिकति क्राउडेड एरिया भएकोले चाहिँ त्यहाँको उहाँहरूलाई सामान व्यवस्थापन गर्नको निम्ति ठाउँको पनि एउटा चुनौती रहेको छ।
भवनलाई चाहिँ यो आर्थिक वर्षमा सम्पन्न गरेर दोस्रो फेजको लागि चाहिँ निरन्तर हामीले प्राविधिक डिजाइन ड्रइङहरू, लागत एस्टिमेटहरू सबै तयार गरेका छौँ र उपयुक्त बजेटहरू छ भने चाहिँ यसलाई चाहिँ पूर्ण रूपमै सम्पन्न गर्ने हाम्रो प्रतिबद्धता छ।
भक्तपुर नगरपालिका वडा नम्बर 1 दुधपाटीमा निर्माणाधीन बहुद्देश्य भवन स्वास्थ्य उपचारका लागि आउने बिरामी र कुराहरूका लागि सहुलियत दरमा बासको सुविधा उपलब्ध गराउने उद्देश्यले निर्माण भइरहेको महत्त्वपूर्ण परियोजना हो। परम्परागत शैलीमा निर्माण हुने यस भवन अपाङ्ग मैत्री, बाल मैत्री तथा ज्येष्ठ नागरिक मैत्री हुनेछ। केही आर्थिक तथा प्राविधिक चुनौतीहरू भए पनि नगरपालिकाको नियमित अनुगमनमा निर्माण कार्य अघि बढिरहेको छ। भवन सम्पन्न भएपछि यसले सेवाग्राहीहरूको सुविधा अभिवृद्धि गर्न महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। ख्वप सको लागि श्रीराम काशीसाको रिपोर्ट।
भक्तपुर नगरपालिका वडा नम्बर 1 ले वडावासीहरूको जीवनस्तर सुधार गर्ने उद्देश्यले सडक तथा ढल निर्माण, सरसफाई, स्वास्थ्य तथा शिक्षा प्रवर्धन, सामाजिक सुरक्षा सेवा, सम्पदा संरक्षण तथा विभिन्न सामाजिक विकासका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यस्ता कार्यहरूले स्थानीय स्तरमा सुविधा वृद्धि भएको, सेवा प्रवाह सहज बनेको तथा समुदायको विकासमा सकारात्मक योगदान पुगेको भन्दै अधिकांश वडावासीहरूले वडाको प्रयासप्रति सन्तुष्टि व्यक्त गरेका छन्। साथै विकास निर्माणका कार्यहरूलाई अझ प्रभावकारी र दिगो बनाउन निरन्तरता दिनुपर्ने सुझाव वडावासीहरूबाट प्राप्त भइरहेको छ। यसै सन्दर्भमा वडा नम्बर 1 कार्यालयले आगामी आर्थिक वर्षका लागि बनाएको योजनाप्रति वडावासीहरूको सुझाव सुनौ आजको जनताको आवाजमा।
मेरो नाम लक्ष्मीनारायण खत्री, वडा नम्बर 1। म अहिले हाल चाहिँ कमलमा बस्छु। हाम्रो पहिलादेखि चाहिँ चलन चल्दै आएको चाहिँ मठ मन्दिरै हो। अहिले चाहिँ हाल भइरहेको चाहिँ सितपोखरी पनि भइरहेछ। नगरपालिका हाल चाहिँ वडा 1मा चाहिँ एउटा विद्यार्थी र युवाहरूको लागि चाहिँ एउटा कभर हल चाहिँ बनाएको हुन्थ्यो। दोस्रो चाहिँ अब त्यहाँ ढुङ्गे टाढाहरू चाहिँ पुरेको चाहिँ दुई तिनवटा बाँकी छ, अझ उत्खनन गरेर बनाउने चाहिँ त्यसमा पार्टी पनि सँगै छ। त्यो एउटा चाहिँ त्यो वडा नम्बर 1 मिनी बस पार्क चाहिँ समितिभन्दा तल पर्छ, त्यो चाहिँ अलिकति त्यो चाहिँ माटोले पुर्याएको छ अहिले। त्यो एउटा त तत्काल चाहिँ हाम्रो संस्कृति भएर चाहिँ त्यो त तत्काल चाहिँ सफा गरेर चाहिँ बनाइदिए चाहिँ नगरपालिका चाहिँ उपयुक्त हुन्छ कि। अहिले हाललाई त सबै त्यस्तो चाहिँ देखेको छैन। उपयुक्त चाहिँ अब युवाहरूलाई चाहिँ चाहिने चाहिँ त्यो कभर एउटा हल र एउटा अझ पुस्तकालय पनि छैन हाम्रो चाहिँ एक वटामा। एउटा पुस्तकालय भयो, एउटा चाहिँ कभर हल भयो, अर्को चाहिँ अब त्यहाँ ढुङ्गे डाँडा पुर्याएको छ, त्यो एउटा चाहिँ उत्खनन गरेर चाहिँ बनाइदिए अझ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। सरसफाइ त अहिले त ठिकै छ हजुर। तल अरू नगरपालिकाले भन्नुपर्ने ठाउँ त बाँकी राखेन। नगरपालिकाले चाहिँ हामीले अब वडामा बसेको हुनाले चाहिँ वडाको चाहिँ देखेको चाहिँ समस्या चाहिँ जस्तो लाग्छ।
म अम्बिका न्याइते, म नेपाल क्रान्तिकारी शिक्षक सङ्घ केन्द्रीय सदस्य, त्यस्तै गरेर म गणेश माध्यमिक विद्यालयको शिक्षकको रूपमा काम गरिरहेको छु। अहिले भक्तपुर नगरपालिकाले असार 10 गते बजेट भाषण दिन गइरहेको छ। भक्तपुर नगरपालिका एउटा यस्तो नगरपालिका हो, 753वटा स्थानीय तह मध्येमा महत्त्वपूर्ण पाटो खेल्ने एउटा नगरपालिकाको रूपमा चिनिन्छ। त्यसो भएको कारणले गर्दा भक्तपुर नगरपालिकाले जनता देशको निमित्त एउटा उदाहरणीय काम गरिरहनेछ भन्ने आशा पनि लाग्दछ र शुभकामना पनि दिन चाहन्छु। भक्तपुर नगरपालिकाले अब आउने बजेटमा शिक्षा, स्वास्थ्य, त्यस्तै रोजगारीका सिपमूलक तालिमहरू भयो, अनि भौतिक पूर्वाधारहरू र त्यस्तै गरेर विभिन्न यो दक्षता हासिल गर्ने, व्यक्तित्व विकास गर्ने सिपमूलक तालिमहरूको निमित्त बजेट तयार गर्नेछ भन्ने हामीलाई लाग्दछ। र सोही अनुसार कार्यान्वयन गर्नको निमित्त भक्तपुर नगरपालिकाले यो हरेक वडामा, हरेक तह तबकामा विचार विमर्श, सल्लाह सुझावहरू लिइरहेको पनि हामीले समाचारहरू पढ्न पाएका छौँ। र अब आउने बजेटमा जनताको निमित्त जनताकै सरकारभित्र पर्ने विषयवस्तु अन्तर्गतको बजेट आउनेछ भन्ने ठुलो आशा छ। र बजेट आइसकेपछि पनि विभिन्न ओहदामा रहेका व्यक्ति व्यक्तित्व, बुद्धिजीवी, समाजसेवीहरूसँग पनि कसरी यसलाई अगाडि बढाउन सकिन्छ भन्ने विषयमा छलफल, अन्तर्क्रिया, त्यस्तै सहभागितामा कार्यक्रमहरू हुने नै आशा छ। र मलाई लाग्छ भक्तपुर नगरपालिकाले जनताको निमित्त नै नेपाल मजदुर किसान पार्टीले आफ्नो घोषणापत्रमा जसरी उद्धृत गरेका अक्षरशः पालना गरिरहेका छन् र भोलि आउने दिनहरूमा पनि यो बजेटलाई अक्षरशः पालना गरेर जनताको माझ अझ नेपाल मजदुर किसान पार्टी एउटा जनताको पार्टी हो भनेर चिनाउने छ भन्ने ठुलो आशा छ।
मेरो नाम श्रीमान राज लवत, भारतको एक वडा। आर्थिक वर्ष भक्तपुर नगरपालिकाको लागि अब आर्थिक वर्ष भन्नाले अब अहिले भइरहेको काम सकाउनु पर्यो। यो जुन एक वडामा अहिले भइरहेको यो बहुउद्देश्य भवन त्यो पुरा गर्नु पर्यो। अनि यो टपुको लाने पुगो टपु अहिले मर्मत कार्य भइरहेको छ, त्यो चाहिँ पुरा अहिले जति पानी निकालेर बेला सबै चाहिँ काम सकाउनु पर्यो। अहिले सबै मान्छे चाहिँ अब आकर्षित भइरहेको छ। अब पहिला पानी छ भनेर आइरहेको छ, अहिले ए यस्तो छ भनेर कोही सकारात्मक लिने पनि छ, कोही नकारात्मक लिने पनि छ। त्यही भएर अहिले पानी निकालिराखेको बेला अहिले जति बनाउनु पर्ने हो त्यो सबै अहिले चाहिँ काम सकाउनु पर्छ भन्ने मेरो विचार छ। अनि अरू वडामा अब काम त भइरहेकै छ। जुन अहिले नगरस्तरीयमा अहिले यो आवास योजना हाम्रो भइरहेको छ, त्यो चाहिँ अहिले अलिक चाँडै सकाउनु पाए राम्रो। अहिले सकेको पनि जानकारीमा आएको छ, तर अहिले सबै त्यो चाँडै सकाउनु पाए राम्रो। अनि अरू अब नगरस्तरीय भन्नाले यो जुन शिक्षालाई अहिले हामीले जति उ गरिरहेको छ त्यो चाहिँ शिक्षा राम्रो गर्नु पर्यो। शिक्षालाई अहिले जति अहिले प्रचार प्रसार भइरहेको छ त्यो अनुसार हामीले त्यसलाई व्यवस्थित रूपमा अहिले विश्वविद्यालयको हाम्रो योजनालाई पनि अगाडि लानु पर्यो। त्यही हो, अहिले जुन भइरहेको काम राम्रो छ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या ह्युङ्गजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू सुनौ कार्यक्रमको अबको प्रस्तुतिमा। भक्तपुर नगरपालिकाले गत जेठ 21 गते आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्ने क्रममा महिलाहरूबाट राय सुझाव संकलन गरेको थियो। कार्यक्रममा सहभागी महिलाहरूले शिक्षा, स्वास्थ्य, रोजगारी, सिपमूलक तालिम, उद्यम विकास, सामाजिक सुरक्षा र महिलाहरूको समस्या आदिबारे विभिन्न सुझावहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा बोल्दै नगर प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले हरेक वर्ष जनतासँग प्रत्यक्ष रूपमा सुझाव संकलन गर्दै आएको बताउनुभयो। वडास्तरबाट नगरपालिकामा आयोजना गरिने भेला र अनलाइन माध्यमबाट समेत नगरवासीहरूबाट सुझाव संकलन गर्ने गरिएको जानकारी गर्नुहुँदै उहाँले जनप्रतिनिधि र नागरिक बीचको सहभागितामूलक सम्बन्धलाई थप सुदृढ बनाउन यो कार्यक्रम आयोजना गरेको बताउनुभयो। कार्यक्रमबाट प्राप्त सुझावहरूलाई आगामी बजेट तथा कार्यक्रममा प्राथमिकताको आधारमा समावेश गरिने उहाँले बताउनुभयो। भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले महिलाहरूले जबसम्म सुरक्षित, सम्मानित र स्वतन्त्र महसुस गर्दैनन् तबसम्म देशको समग्र विकास र समृद्धिको कल्पना गर्न सकिँदैन भन्दै नगरका समस्याहरूलाई एकैपटक समाधान गर्न नसकिए पनि योजनाबद्ध र चरणबद्ध ढंगले दिगो रूपमा समाधान गर्दै लगिने बताउनुभयो। कार्यक्रममा उपस्थित महिला प्रतिनिधिहरूले चोरी डकैती नियन्त्रणका लागि टोल टोलमा सीसीटीभी जडान गर्नुपर्ने, नसर्ने रोग सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने, भक्तपुरको मौलिकता तथा सम्पदा संरक्षणमा विशेष ध्यान दिनुपर्ने, धारा तथा पानीको स्रोतहरूको संरक्षण र व्यवस्थापन गर्नुपर्ने, लागू औषध दुर्व्यसन नियन्त्रणका लागि प्रभावकारी कार्यक्रम सञ्चालन गर्नुपर्ने, स्थानीय टुर गाइडको अभाव भएकाले तालिम सञ्चालन गर्नुपर्ने, खोला किनारमा सुरक्षाका लागि पर्खाल निर्माण गर्नुपर्ने, पिच गर्न बाँकी रहेका सडकहरू कालो पत्रे गर्नुपर्ने, वडा नम्बर 3 मा आवश्यक स्थानमा शिशु स्याहार केन्द्र स्थापना गर्नुपर्ने, बाल मन्दिरका विद्यार्थी तथा विद्यालयको उचित व्यवस्थापन गर्नुपर्ने, रात्रिकालीन प्रहरी गस्ती बढाउनुपर्ने, च्यामासिङ क्षेत्रमा पार्किङ व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। उहाँहरूले महिला स्वास्थ्य स्वयंसेविकाहरूको क्षमता अभिवृद्धि तालिम सञ्चालन गर्नुपर्ने, महिलाहरूका लागि उद्यमशीलता तथा सिपमूलक तालिमलाई व्यापक बनाउनुपर्ने, वडा वडाबाट किसानहरूलाई मल उपलब्ध गराउनु पर्ने, नगरभित्रका स्थानीय व्यवसायलाई प्रोत्साहन गर्ने नीति अवलम्बन गर्नुपर्ने लगायतका सुझावहरू दिएका थिए। भक्तपुर नगरपालिकाको आयोजनामा गत जेठ 22 गते आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम र बजेट तजुर्मालाई जनमुखी र उत्पादन केन्द्रित बनाउन कृषक भेला गरी आवश्यक राय सुझाव संकलन गरिएको थियो। कार्यक्रममा बोल्दै नगर प्रमुख प्रजापतिले नगरपालिकाले किसानहरूलाई लक्षित गरी सञ्चालन गर्दै आएका विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरूको सन्दर्भमा बोल्दै किसानहरूको जीवनस्तर उकास्न कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्नुको विकल्प नभएको बताउनुभयो। उत्पादन वृद्धिका लागि नगरपालिकाले किसानहरूलाई समय समयमा कीटनाशक औषधिको सही प्रयोग, माटो परीक्षण र नयाँ नयाँ आधुनिक कृषि प्रविधिसँग आवश्यक तालिमहरूको बन्दोबस्त गर्दै आएको उहाँले जानकारी दिनुभयो। नगर प्रमुख प्रजापतिले भन्नुभयो, खेती किसान गर्ने वास्तविक किसानहरूलाई प्रोत्साहन गर्न हामीले कृषि सामग्री वितरण, किसान सूचीकरण र सहुलियत मूल्यमा कम्पोस्ट मल वितरण गर्ने कार्यलाई प्राथमिकता दिएका छौं। निर्वाचनका समयमा जनता सामु गरेको प्रतिबद्धता र घोषणापत्र अनुसार नै नगरपालिकाले आफ्ना हरेक गतिविधिहरू अगाडि बढाइरहेको जानकारी दिँदै भक्तपुर नगरपालिकाले कृषि उत्पादनको उचित भण्डारण र किसानहरूलाई राहत दिने उद्देश्यले नगरपालिकाले चिस्यान केन्द्र निर्माण गरेको बताउनुभयो। नगर प्रमुख प्रजापतिले नगरपालिकाका सम्पूर्ण आर्थिक तथा प्रशासनिक कामहरू पूर्ण रूपमा पारदर्शी र जवाफदेही ढंगले सञ्चालन भइरहेको बताउँदै जनताका रचनात्मक सुझावहरूले नै स्थानीय सरकारलाई सही बाटो हिँड्न मद्दत गर्ने उल्लेख गर्नुभयो। उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाले नेपाल सरकारको राष्ट्रिय कार्यक्रम अन्तर्गत किसानहरूको वास्तविक तथ्याङ्क संकलन गर्न र सेवा सुविधाहरू पारदर्शी रूपमा वितरण गर्न किसान सूचीकरण कार्यलाई निकै व्यवस्थित र प्राथमिकताका साथ अगाडि बढाइरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप कलेज अफ लको आयोजनामा गत जेठ 23 गते अपराधमा महिला विषयमा दोस्रो राष्ट्रिय सम्मेलन सम्पन्न भयो। ख्वप इन्जिनियरिङ कलेजको सभा हलमा सम्पन्न उक्त कार्यक्रमको उद्घाटन नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालले गर्नुभएको थियो। कार्यक्रममा सचिव सुवालले उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकीकरण हुने राजनीतिक व्यवस्थामा अपराध घट्दै जाने स्पष्ट पार्दै भन्नुभयो, मानव समाजको विकासको सिलसिला अध्ययन गर्दा राज्यको उत्पत्ति कमजोर वर्गलाई दमन गर्न भएको पुष्टि हुन्छ। वर्गीय समाजमा राज्य संयन्त्रले कामदार वर्ग विरुद्ध नीतिगत र कानुनी रूपमा अपराध गरिरहेको हुन्छ। दार्शनिकहरूले अपराधमुक्त, करमुक्त र सबै प्रकारका भेदभावमुक्त सुसंस्कृत समाजमा राज्य सत्ता समेत अन्त्य हुने स्पष्ट गर्नुभएको छ। उहाँले भन्नुभयो, 35 वर्ष यता सरकारमा गएका दलहरू सडकमा हुँदा भारतले नेपाली सीमा मिचेको हुँदा खुट्टा नकमाइकन भारतसँग वार्ता गर्नुपर्ने उपदेश दिन्थ्यो भने सरकारमा पुगेपछि तिनीहरू कूटनीतिक पहल गर्ने भनी आत्मसमर्पणवादी कुतर्क राख्छन्। सरकार प्रमुखले हालै सांसदमा नेपालले भारतको सीमा मिचेको छ भन्नु यसै देशविरोधी सिलसिला हो। इलामका पशुपति नगरदेखि सिराहाको तिलाठी र लालापट्टि, नवलपरासीको सुस्ता, कञ्चनपुरको दोधारा, चाँदनी, दार्चुलाको लिपुलेख, कालापानी र लिम्पियाधुरासम्मको नेपाली भूमि भारतले मिचेको विरोधमा नेपाल मजदुर किसान पार्टीले सडक र सांसदमा आवाज उठाउँदै आएको चर्चा गर्दै सचिव सुवालले नेपालको भूमि अतिक्रमण हुने गरी भारतले एकतर्फी बनाएको नेपाल भारत सीमा नक्सा खारेज गर्नु जरुरी छ भन्नुभयो। भदौ 23 र 24 गतेको शान्तिपूर्ण आन्दोलनमा नेपाल प्रहरीको झुटो सामाजिक सञ्जाल, ठेगाना प्रयोग गरी विद्यालय पोसाक र झोलासहित उपस्थित भए विद्यार्थीलाई प्रहरीद्वारा गोली नहानिने र पेट्रोल बम सहित आन्दोलनमा आउन आह्वान गर्नेहरू कसरी अपराधमुक्त होलान् भन्दै उहाँले प्रश्न गर्नुभयो। सचिव सुवालले भन्नुभयो, राष्ट्रिय मानव अधिकार आयोग र कार्की आयोगको बयानमा सरोकारवालाले भदौ 24 गते सांसद भवन, सिंहदरबार, सर्वोच्च अदालत लगायत आगजनी हुनुमा नेपाली सेनाको पनि कमजोरी भएको उल्लेख छ। विश्लेषक अनिल गिरीले माउन्टेन टिभीमा 1 लाख सेनामध्ये 80,000 परिचालन गरी एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाउने सेनापतिको भदौ 24 गते सिंहदरबार जलाइँदा ननिभाएको भनी प्रश्न उठाएको छ। विश्लेषक प्रतीक प्रधानले 40 वर्ष यता काठमाडौँमा बनेका 90% घर भ्रष्टाचारीहरूको भएको र भदौ 23 र 24 गते उपद्रव गर्ने जेनजी भनिएकाहरू उनीहरूकै छोराछोरी भएको बताउनु भएको थियो। उहाँले भन्नुभयो, सरकारले विदेशीसँग खरबौं रुपैयाँ ऋण ल्याएर कर्मचारीको तलब 21% सम्म बढाएको नेपालको अर्थतन्त्रमा अर्को आगजनी हो। दार्शनिकहरूले महिलालाई शिक्षा दिनु परिवर्तनभित्रको परिवर्तन हुने बताउनु भएको छ। यसलाई मनन गरी राजनीतिक, आर्थिक, सामाजिक क्षेत्रमा भइरहेको अपराध घटाउन यो दोस्रो सम्मेलनले महत्वपूर्ण सुझाव दिने अपेक्षा गर्दछु। कार्यक्रमका सभापति, कलेज सञ्चालक समितिका अध्यक्ष एवं भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले सर्वसाधारण जनतालाई कम शुल्कमा गुणस्तरीय उच्च शिक्षा प्रदान गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाले 7वटा कलेजहरू सञ्चालन गरिरहेको र हाल ती कलेजहरूमा देशभरिका 7,500 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत रहेको जानकारी दिनुभयो। हरेक क्षेत्रमा चाहिने विशेषज्ञहरू तयार गर्ने लक्ष्यसहित ती कलेजहरूले अध्ययन अनुसन्धान जोड दिँदै राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्मेलन गरिरहेको र आजको कार्यक्रम त्यसैको निरन्तरतामा रहेको प्रमुख प्रजापतिले बताउनुभयो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता सन्ध्या ह्युङ्कजु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। ख्वपसको आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका वडा नम्बर 1 अन्तर्गत आर्थिक वर्ष 2082-83 मा भएका कार्य गतिविधि तथा आगामी योजनाबारे वडा नम्बर 1 का वडाध्यक्ष श्यामकृष्ण खत्रीसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी वडा नम्बर 1 मा हाल निर्माणाधीन बहुउद्देश्यीय भवनबारे एक रिपोर्ट सुन्यौं। साथै वडाले आगामी आर्थिक वर्षका लागि बनाएको योजनाप्रति वडावासीको सुझाव आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू ख्वपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुशी, श्रीराम काशीछ्वा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म ख्वपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि म प्रस्तोता सन्ध्या ह्युङ्गजु लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।
सतछता दाङवा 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 नेपाली सकले दाङवा देशै जिता पितिनिगु गोस चुन्थाने त दाङवा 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 दाङवा। लिपालात सो लिपालात सो अतले लानी था सुख कत सुख मासिक दाने गुइदनी। लिपालात सो अतले लानी एमसीसी नेपाया कालख थुइकल्वागु इदनी। दाङवा दाङवा नेपाली सकले दाङवा छिगु सत्ता लाक कैगु गोस तछेता दाङवा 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 दाङवा। संसार या थुवचेता एसिया हेला कैगु साम्राज्यवादी अमेरिकाया गोस थुइक दाङवा युक्रेनी च्याक युद्धया पुसा होला सो विश्व इतिहास या पौफुइका इले दाङवा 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 नेपाली सकले दाङवा देशै जिता भित्निगु गोस चुन्थाने ता दाङवा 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 दाङवा। इराक लिबिया अफगानिस्तान थे ध्वस्त यैगु एसियाई नाटो मयपु छथि जुय दाङवा सिक्किम फिजी ताथे मूल्य तयो गाकीगु स्वयं पुदाङवा नेपाली जुय म्याय पुदाङवा दाङवा दाङवा नेपाली सकले दाङवा छिगु सत्ता लाक कैगु गोस तछ्याता दाङवा दाङवा